सम्पत्तिको धनी नभए पनि कामको धनी चाहिँ एकदम छौँ हामी है। हामी गाउँघरमा बस्ने मान्छेलाई चाहिँ यसलाई चाहिँ उता लाउँछु। हेलो नमस्ते साथीहरू, स्वागत छ बिसी गाउँले भ्लग युट्युब च्यानलमा। आराम र आरामताको कामना गर्दछु। आज पनि नयाँ भ्लग लिएर यो ज्यान हाजिर भइसकेको छु बाँसघारीमा है। बाँसघारीमा र यो बाँसघारीमा किन भन्नुहुन्छ भने म आज बाँस काट्नु आएको छु है। हाम्रो यो गाउँले जीवनमा काम भनेको कहिले पनि सकिँदैन क्या। काम भनेको कामको दुःख कहिले पनि हुँदैन। कुनै दिन त ला आज काम सकियो अब भोलि के काम गर्नु नि भन्ने त्यस्तो भन्ने दिन कहिले आउँदैन क्या। बरु कहिले यो काम सक्नु भन्ने चाहिँ हुन्छ है। अब यताउति घुम्नु जानुलाई पनि काम माया मारेर भए पनि घुम्नु जानुपर्ने हुन्छ। त्यस कारणले गर्दा आज पनि म बाँसघारीमा आएको छु र आज यो ज्यानले दिनभरिमा के के काम गर्छ है। सम्पत्तिको धनी नभए पनि कामको धनी चाहिँ एकदम छौँ हामी है। हामी गाउँघरमा बस्ने मान्छेलाई चाहिँ काम भनेको चाहिँ जहिले पनि पुरै टन्नै हुन्छ क्या। त्यस कारणले गर्दाखेरि आज चाहिँ बाँस काट्नु आएको। बाँस काटेर अब हिजो अस्तिसम्म दाउरा काटियो है। त्यहाँदेखि दाउरा काटेर थन्को मन्को लगाइसक्ने बित्तिकै फेरि अब बाँसको काम आइगयो है। कुखुराको खोर भत्किएछ, कम्पाउन्ड भत्किएछ, दुनियाँ भत्किएछ। त्यस कारणले गर्दाखेरि अब बाँस काट्नु फेरि सुरुवात हुँदैछ साथीहरू। र अब म चाहिँ बाँस काट्नु जाँदैछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है।
जिन्दगीमा काम भन्ने कुरो कहिल्यै सकिएन भने जस्तो अब यो सुकेको बाँस कहाँ अल्झिएछ यो मासतिर चाहिँ च्यान्सोले काठ काट्दैछ, म चाहिँ यता बाँस काट्दैछु। बाँस नगोडेकोले पुरै मसिनो मसिनो बाँस छ। सबभन्दा पहिले यो सुकेकोलाई चाहिँ झारिदिनु पर्यो, त्यसपछि चाहिँ अनि काम हुन्छ। खुकुरी खोजेको हो त। राइट, ल गोडमेल यो लहराले मलाई झन्डै अल्झाएको हो। ल ओहो नमस्कार। यी बाँस कटाइ यो छाँटेको सबै गोडमेल गर्नु पर्यो भनेर। आराम कुशलै यसो बाँस गोडगाड गरिँदैछ। ल है तब बाली अब यसो पछि लाउला नि। ल ल ल।
अनि गाडी हुनुहुन्न क्या गाडी
हँ
ए कुदाउँदिनँ म घरकै कामले।
हो र?
छैन अचेल त।
जति गरे पनि त यो छोराहरूले पनि गर्नुपर्छ, हामीले मात्रै कति गर्नुपर्छ है।
अहिले त जाँदिनँ स्ट्यान्ड, खोइ आफ्नो सामानहरू यसो लिनु जानु पर्यो भने
ए त्यही त, अहिले पनि हेर देख्दिनँ है, आउनुहुन्न आजकल भन्नु त अर्को के ड्राइभर हो त्यसो भए त्यहाँ पर स्ट्यान्डमा क्या हेर देख्दिनँ।
गइन्छ, त्यति हो। ए
साँचो दाइ आउनु भएन भने आजकल आउनुहुन्न भन।
जाँदिनँ अचेल त।
ए ल ल।
ल भाइहरू आएको छन्। यति बेला पनि कस्तो मच्छर लागेको आच्ची होइन, खुट्टा त भतभत पोल्न थाल्यो त हौ।
बाँस पनि मैले यो झ्याङको चाहिँ गोडेर है निकालेँ अलिअलि। अब यसलाई चाहिँ उता लाउँछु। ओ कस्तो लडे साह्रो नमिठो गरी आमा। उफ ला उफ घोचेको यार आम। ओहो कस्तो अल्झिएको। ल ल कस्तो साह्रो नमिठो गरी ठोकियो घुँडा यहाँ यो ढुङ्गामा। यसमै कि कुनमा ठोकियो। राइट नि त नाठे, मेरो यो घुँडा फुक्लेको भए जिन्दगी बर्बाद हुन्थ्यो। लौ त साथीहरू, आजको मेरो भिडियो यहीँ समाप्त हुन्छ। धेरै लामो भिडियो बनायो भने पनि कसैले हेर्दैन है, फुल वाच हुँदैन, बरु छोटै होस् त्यही ठिक छ। र म अर्को भिडियो लिएर फेरि आउने नै छु, त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। अन्तिममा सबैले लाइक कमेन्ट चाहिँ गरिदिनु होला है। Okay, bye bye.